नमस्कार दर्शकवृन्द, कार्यक्रम टुडे संवादको आजको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। म संज्ञा अधिकारी। आज कार्यक्रममा हामी खास गरी भूमि व्यवस्थापन प्रशिक्षण केन्द्र धुलीखेलले दुई दिने अन्तर्राष्ट्रिय स्तरको गोष्ठी भर्खरै सम्पन्न गरेको छ। खास गरी पहिलो पटक यो केन्द्रले नेपालमा पहिलो पटक अन्तर्राष्ट्रिय स्तरको यस किसिमको गोष्ठी आयोजना गरेको हो र त्यो गोष्ठी निकै सफलतापूर्वक सम्पन्न पनि भइसकेको छ। तसर्थ आजको टुडे संवादमा हामी भूमि व्यवस्थापन प्रशिक्षण केन्द्रले सञ्चालन गरेको यो अन्तर्राष्ट्रिय गोष्ठीको प्रभावकारिता, गोष्ठीको उद्देश्य र त्यसबाट प्राप्त उपलब्धिहरू के के छन् भन्ने विषयमा विशेष केन्द्रित हुन्छौँ र साथै केन्द्रले सञ्चालन गरेका यो आर्थिक वर्षका गतिविधिको विषयमा पनि हामी कार्यक्रममा केही जानकारी लिन गइरहेका छौँ, जसको लागि आज हामीसँग यहाँ स्टुडियोमा अतिथिको रूपमा उपस्थित हुनुहुन्छ यही भूमि व्यवस्थापन प्रशिक्षण केन्द्र धुलीखेलका कार्यकारी निर्देशक गणेश प्रसाद भट्ट। स्वागत छ सर यहाँलाई हाम्रो कार्यक्रममा।
हस्, धन्यवाद, नमस्कार।
मैले सुरुवातमै पनि भनिसकेँ हैन, भूमि व्यवस्थापन प्रशिक्षण केन्द्रले लगभग केन्द्रको इतिहासमै पहिलो पटक अन्तर्राष्ट्रिय गोष्ठी आयोजना गरेको छ र आयोजना मात्र गरेन, सफलतापूर्वक सम्पन्न गरेर पनि देखाइसकेको छ। अलिकति यो गोष्ठीको कुरा गरौँ। यो गोष्ठीको आवश्यकता, अन्तर्राष्ट्रिय स्तरको गोष्ठीको आवश्यकता किन रह्यो र यस किसिमको गोष्ठी चाहिँ किन सञ्चालन गर्नुभयो?
हस्, सर्वप्रथम त म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। अब भूमि व्यवस्थापन प्रशिक्षण केन्द्रले आफ्नो स्थापना 2025 सालमा भएको, 25 सालदेखि आजको मितिसम्म आइपुग्दा आज पहिलोपटक चाहिँ हामीले एउटा अन्तर्राष्ट्रिय स्तरको गोष्ठी सम्पन्न गर्न सफल भयौँ र यसको बारेमा अब दर्शकहरूमाझ चाहिँ हाम्रा कुराहरू राख्ने अवसर दिनुभएकोमा सर्वप्रथम म टिभी टुडे परिवारलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँले भन्नुभयो जस्तै हामीले गत मङ्सिर 24 र 25 गतेका दिन International Workshop on Capacity Building and Education Outreach in Geospatial Advanced Geospatial Technology and Land Management, अलि लामो छ नाम, यो नापनक्सा क्षेत्रको चाहिँ आधुनिक प्रविधिहरू र यो भूमि व्यवस्थापनसँग सम्बन्धित विषयमा चाहिँ यो क्षमता विकास र चाहिँ शैक्षिक प्रवर्धनसँग सम्बन्धित विषयमा हामीले दुई दिने अन्तर्राष्ट्रिय गोष्ठी सम्पन्न गऱ्यौँ र यो अन्तर्राष्ट्रिय गोष्ठी चाहिँ एकदमै हामीले सोचेभन्दा अझै बढी हामीले अनुभूत गर्ने गरी चाहिँ सफलतापूर्वक सम्पन्न भएको छ। र अब यो गोष्ठीको हजुरले यसको गोष्ठीको चाहिँ उद्देश्यको बारेमा कुरा गर्नुभएको थियो, हजुर हजुर।
यो किन आयोजना गरियो त भन्ने प्रश्न रह्यो।
अब खास गरी हामीले चाहिँ अब भूमि व्यवस्थापन प्रशिक्षण केन्द्रको चाहिँ प्रमुख उद्देश्य भनेको चाहिँ यो नाप नक्सा र भूमि व्यवस्थापनको क्षेत्रमा चाहिँ क्षमता विकास गर्ने, जनशक्ति उत्पादन गर्ने र हाम्रो कार्यरत जनशक्तिहरूलाई चाहिँ विभिन्न किसिमका तालिमहरू प्रदान गर्ने लगायतका चाहिँ विभिन्न चाहिँ यसको चाहिँ उद्देश्य छ। यही क्रममा हामीले के सोच्यौँ भनेदेखि हामीले चाहिँ विदेशमा यो भूमि व्यवस्थापनको क्षेत्रमा, नापनक्साको क्षेत्रमा चाहिँ जे जति चाहिँ यो अब आधुनिक प्रविधिहरू छन्, आधुनिक चाहिँ अवधारणाहरू छन्, ती अवधारणाहरूले कसरी काम भइराखेको छ, ती अवधारणाहरूलाई चाहिँ हामीले चाहिँ एउटा अन्तर्राष्ट्रिय गोष्ठीको माध्यमबाट हाम्रो देशमा चाहिँ छलफल गर्न पायौँ भनेदेखि यहाँ चाहिँ काम गर्ने सबै चाहिँ हाम्रो पेसाकर्मीहरू, अब हाम्रो चाहिँ खास गरी नाप नक्सा भूमि व्यवस्थापन क्षेत्रमा काम गर्नुहुने कर्मचारीहरूका लागि चाहिँ यसले चाहिँ ज्ञान आर्जन गर्न सहज हुनेछ भन्ने सोच राखेर हामीले चाहिँ यो गोष्ठी आयोजना गरेका चाहिँ थियौँ। हजुर
जस्तो अब अन्तर्राष्ट्रिय गोष्ठी त आयोजना गर्नुभयो, त्यसमा कति देशको सहभागिता रहेको थियो र कस्ता कस्ता विज्ञहरूको चाहिँ उपस्थिति रह्यो त?
हजुर। यो चाहिँ हामीले हाम्रो गोष्ठी चाहिँ सानो, हामीले सोचेका के थियौँ भने यो यही आर्थिक वर्षको हाम्रो यो स्वीकृत वार्षिक कार्यक्रम अनुसारको गोष्ठी हो र हामीले यो साउन महिनादेखि नै यसको गोष्ठीको चाहिँ तयारी सुरु गरेका थियौँ। अब हामीले सोचेभन्दा धेरै क्वालिटीको चाहिँ नि यसमा चाहिँ उपस्थिति रह्यो। विभिन्न 13वटा देशका चाहिँ नि वैज्ञानिकहरू, विश्वविद्यालयका, खास गरी चाहिँ अब हाम्रो चाहिँ प्रशिक्षण केन्द्र भएको हुनाले हामीले प्रोफेसरहरूलाई चाहिँ नि प्राध्यापकजीहरूलाई चाहिँ बढी हामीले चाहिँ केन्द्रित राखेका थियौँ, किन भन्दा हाम्रो शैक्षिक प्रवर्धनको कुराहरू थियो। हामीले यो क्षमता विकासमा चाहिँ नि कसरी सहकार्य गर्न सकिन्छ भन्ने हाम्रो चाहिँ विषय भएको हुनाले विभिन्न विश्वविद्यालयका चाहिँ नि विद्वान प्रोफेसरहरू चाहिँ आएर उहाँहरूका चाहिँ नि प्रस्तुतिहरू हामीले सुन्न पायौँ र खास गरी चाहिँ नि 13 देशका चाहिँ लगभग 200 जना चाहिँ नि प्राध्यापकहरू, पेसाविदहरू र त्यसै गरी चाहिँ सरकारी कर्मचारीहरू, अनुसन्धानकर्ताहरू, विश्वविद्यालयका विद्यार्थीहरू लगायतको चाहिँ उपस्थिति यसमा चाहिँ रहेको थियो।
जस्तो अब गोष्ठी आयोजना हुँदा चाहिँ यहाँले भनिहाल्नुभयो 13 देशका 200 भन्दा बढी व्यक्तित्वहरूको उपस्थिति रह्यो।
हजुर।
त्यसमध्ये चाहिँ प्रस्तुति कतिवटा थियो, त्यो प्रस्तुतिको गहनता चाहिँ कस्तो रह्यो त?
अब यसमा चाहिँ के छ हजुरको भनेदेखि हामीले चाहिँ 2 दिन मात्रै आयोजना गर्नुपर्ने भएको र हाम्रो चाहिँ नि अब हामीले के गर्यौँ भन्दा छोटो समय र नम्बर एक।
छोटो समय रह्यो होइन?
अर्को कुरा सामान्यतः यस्ता अन्तर्राष्ट्रिय गोष्ठीहरू चाहिँ नि 5 स्टार होटेलहरूमा गर्ने प्रचलन हुन्छ, तर हामीले हाम्रै परिसरमा हामीले जसरी चाहिँ टेन्टभित्र चाहिँ हामीले मेन हल बनाएर त्यसरी चाहिँ हामीले हाम्रै चाहिँ नि हाम्रो सम्पूर्ण कर्मचारीहरूलाई परिचालन गरेर हाम्रै प्रशिक्षार्थी भाइ बहिनीहरूलाई परिचालन गरेर चाहिँ गोष्ठी केन्द्र परिसरभित्रै आयोजना गऱ्यौँ।
त्यो किन त बजेट कम भएर हो कि मितव्ययिता देखाउन चाहनु भएको?
मेरो चाहिँ नि अब त्यसमा बजेटको र मितव्ययिताको कुरो एकातिर छँदैछ भने अर्कोतर्फ चाहिँ हाम्रो भूमि व्यवस्थापन प्रशिक्षण केन्द्रलाई पनि अलि लाइटमा ल्याउनु पर्यो। भूमि व्यवस्थापन प्रशिक्षणले त्यसको क्षमता के छ त भन्ने कुरा चाहिँ नि हाम्रो राष्ट्रिय र अन्तर्राष्ट्रिय समुदायलाई चाहिँ त्यो जानकारी गराउनु पर्यो भन्ने उद्देश्यले हामीले यसपालि त्यो गरेका थियौँ र त्यसले निश्चय नै अब हामीले चाहिँ हाम्रै परिसरमा गरेको हुनाले हामीले थोरै बजेटमा चाहिँ धेरै ठुलो चाहिँ काम गरेको हामीलाई त्यो अनुभूति भएको छ आफ्नै प्राङ्गणमा भन्ने एउटा चाहिँ हामीले चाहिँ एउटा इक्जाम्पल रह्यो।
फेरि आफ्नै प्राङ्गणभित्र पनि सकिन्छ भन्ने पनि एउटा इक्जाम्पल रह्यो।
र हजुरले जुन चाहिँ प्रश्न गर्नुभएको थियो त्यस कारण चाहिँ हाम्रो चाहिँ 2 दिनको अवधि छ। 2 दिनमा चाहिँ हाम्रो चाहिँ क्षमता जति छ हामीले चाहिँ 54वटा चाहिँ हाम्रो प्रस्तुतिहरू त्यसमा भए। 54वटा प्रस्तुति भनेको 4वटा चाहिँ हाम्रो किनोट स्पिच भन्छ, त्यसै गरी चाहिँ हाम्रो विभिन्न विद्वानहरूबाट चाहिँ त्यो प्लेनरी स्पिच भन्छ, त्यस्ता किसिमका बाहेक अरू चाहिँ हाम्रो प्राविधिक सत्रहरू गरेर 54वटा चाहिँ हाम्रो प्रस्तुतिहरू रहे। र यसको महत्त्वपूर्ण कुरा के छ भने त्यसमध्येका 40वटा पेपरहरू चाहिँ हाम्रो एउटा अन्तर्राष्ट्रिय चाहिँ एउटा चाहिँ यो International Society for Photogrammetry Remote Sensing भन्छ, उहाँहरूले चाहिँ नि क्वालिटीको पेपर मात्रै आर्काइभमा प्रकाशन गर्नुहुन्छ। त्यस्ता हाम्रो 40वटा त्यस्ता पेपरहरू चाहिँ प्रकाशन भएका छन्। त्यसरी प्रकाशन हुनु भनेको त्यो पेपरको क्वालिटी हुने र त्यसमा चाहिँ यस क्षेत्रमा चाहिँ काम गर्ने, यस क्षेत्रमा चाहिँ अध्ययन गर्नुहुने, अनुसन्धान गर्नेहरूको लागि उपयोगी हुने चाहिँ पेपरहरू चाहिँ अनलाइनमा पब्लिकेसन भएको अवस्था छ। त्यसले गर्दा सबैलाई आफूलाई अध्ययन गर्न सहज हुने गरी चाहिँ वातावरण सिर्जना भएको छ। त्यो जति काम भयो उपस्थितिदेखि लिएर प्रस्तुतिहरू एकदम क्वालिटीको भएको हुनाले हामीले एकदम आत्मसन्तुष्टि चाहिँ धेरै बढेको छ हाम्रो चाहिँ।
जस्तो अब 2 दिने अन्तर्राष्ट्रिय स्तरको गोष्ठी आयोजना भयो, विभिन्न प्रस्तुतिहरू पनि भए, अन्तर्राष्ट्रिय विज्ञहरूको सहभागिता रह्यो, विभिन्न गतिविधिहरू भए नि त्यहाँ त्यो गोष्ठीको समयमा।
हजुर हजुर।
मुख्य आकर्षण चाहिँ के हो जस्तो लाग्छ यहाँलाई? त्यो गोष्ठीको मेन एउटा थिम अथवा आकर्षणको पक्ष हुन्छ नि, त्यो के जस्तो लाग्यो?
अब एकदम महत्त्वपूर्ण प्रश्न सोधिदिनु भयो यहाँले। मेरो चाहिँ नि हामीले चाहिँ जति बेला यो गोष्ठी आयोजना गर्ने सुरुमा चाहिँ जमर्को गऱ्यौँ, हाम्रो प्रमुख उद्देश्य के थियो भनेदेखि भूमि व्यवस्थापन प्रशिक्षण केन्द्रको काम भनेको अरूलाई सिकाउने हो। अरूलाई सिकाउने हुनलाई त आफू सिकाउन सक्ने हुनु पर्यो, आफ्नो क्षमता बढाउनु पर्यो। त्यसकारण हाम्रो एउटा उद्देश्य के थियो, यो गोष्ठीलाई हामी चाहिँ नि भूमि व्यवस्थापन प्रशिक्षण केन्द्रको चाहिँ नि क्षमता विकासमा कसरी उपयोग गर्न सक्छौँ त भन्ने हाम्रो थियो। त्यसैले हामीले चाहिँ नि नेदरल्यान्ड भयो, टर्की भयो, चाइना भयो, अनि त्यसो अस्ट्रेलिया भयो लगायतका विभिन्न देशका चाहिँ प्राध्यापकहरूसँग हामीले एकदमै भूमि व्यवस्थापन प्रशिक्षण केन्द्रको क्षमता विकासमा मेरो क्षमता बढाउनु, जस्तो म पढाउने छु भनेदेखि मेरो क्षमता बढ्नु पऱ्यो, त्यसका लागि तपाईँले कसरी सहकार्य गर्न सक्नुहुन्छ भन्ने लगायतका विषयमा हामीले छलफल गऱ्यौँ र एक किसिमको चाहिँ हाम्रो 5-6 देशका प्राध्यापकहरूको बिचमा चाहिँ नि भूमि व्यवस्थापन प्रशिक्षण केन्द्रको क्षमता विकासका लागि उहाँहरूले चाहिँ एउटा चाहिँ नि हामीले चाहिँ सुझाव दिनुभएको छ, उहाँहरूले सहकार्य गर्ने चाहिँ एउटा प्रतिबद्धता जाहेर गर्नुभएको छ। र त्यसै गरी मेरो चाहिँ नि हाम्रो यो भूमि व्यवस्थापन प्रशिक्षण केन्द्रका लगभग जसो सबै कर्मचारीहरूलाई चाहिँ नि त्यसमा हामीले चाहिँ नि यसरी चाहिँ परिचालित गऱ्यौँ कि सबैले केही न केही कुरा त्यसबाट सिक्नु भएको छ। र खास गरी हाम्रो चाहिँ प्रशिक्षक इन्जिनियरहरू जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ नि नयाँ नयाँ कुराहरूको चाहिँ नि ज्ञान हासिल भएको छ र नयाँ आगामी दिनमा पनि हामीले चाहिँ नि हाम्रो चाहिँ क्षमता कसरी बढाउनु पर्दो रहेछ भन्ने कुरामा केही थप चाहिँ त्यसमा चाहिँ ज्ञान हासिल भएको हुनाले त्यो चाहिँ केन्द्रको क्षमता विकासमा एक किसिमको चाहिँ जुन योगदान पुगेको छ त्यो नै यसको चाहिँ मैले सेन्ट्रल चाहिँ फोकसको रूपमा चाहिँ लिएको चाहिँ छु।
जस्तो अब अर्को कुरा मलाई यसो बुझ्न मन लाग्यो, भूमि व्यवस्थापन प्रशिक्षण केन्द्र यहाँले भनिहाल्नुभयो 2000 विक्रमसम्म 2025 सालमा स्थापना भएको केन्द्र, अहिलेसम्म आउँदा पनि एउटा पनि अन्तर्राष्ट्रिय स्तरको गोष्ठी सेमिनार अथवा यस्ता किसिमका कार्यक्रम आयोजना गरेको थिएन, आवश्यकता नभएर हो कि अथवा अरू विभिन्न कारणले होला होइन।
हजुर हजुर।
त्यो सँगसँगै जस्तो अब अहिले त यो सफलतापूर्वक गोष्ठी पनि सम्पन्न भयो होइन, यो गोष्ठी सञ्चालन गर्दा यो धेरै लामो समयको दौरानमा चाहिँ भनौँ न स्थापना कालदेखि अहिलेसम्म यो किसिमको गोष्ठी आयोजना गऱ्यौँ, हामी प्रविधिमा चाहिँ कहाँ रहेछौँ जस्तो लाग्यो? प्रविधिलाई चाहिँ हामीले कतिको आत्मसात गरेका रहेछौँ? जस्तो 200 देशका के अरे 13 देशका 200 भन्दा बढी प्राविधिक जनशक्तिहरू पनि आउनुभयो, उहाँहरूको एउटा दक्षता प्रविधिसँग प्रविधि मैत्री हुने कुरा हामी चाहिँ कहाँ रहेछौँ, कस्तो लाग्यो तपाईँले शुभ अनुमान के गर्नुभयो?
यसमा अब हाम्रा लागि त यो भूमि व्यवस्थापन नाप नक्साको क्षेत्रमा चाहिँ सुखद कुरा के छ भने हाम्रो देशमा पनि धेरैजसो चाहिँ क्षमता बढ्दै गइराखेको छ। हाम्रो चाहिँ हाम्रो चाहिँ विभिन्न विश्वविद्यालयहरूमा अब जियोमेटिक्स इन्जिनियरिङमा चाहिँ स्नातक स्नातकोत्तर तहको चाहिँ कक्षाहरू सञ्चालन हुने, विभिन्न विदेशबाट पढेर आएको चाहिँ हाम्रो चाहिँ पेसाकर्मीहरू रहनुभएको हुनाले अब त्यो प्रविधिलाई चाहिँ आत्मसात गर्ने सन्दर्भमा हामी पछाडि छैनौँ। मात्रै कुरा के हो भने हामीले कति कति ठुलो स्केलमा चाहिँ हामीले त्यसलाई चाहिँ आत्मसात गर्न सकेका छौँ त, हाम्रो हरेक हाम्रा चाहिँ नापनक्सा हाम्रो भूमि व्यवस्थापनमा त्यसलाई आत्मसात गर्न सकेका छौँ कि छैनौँ त भन्ने महत्त्वपूर्ण कुरा हो। तर यो चाहिँ नि जुन गोष्ठीमा चाहिँ हामीले के देख्यौँ भन्दाखेरि अब हामीसँग भएको क्षमता भनेको त्यो प्रयोग चाहिँ जस्तो चाहिँ आधुनिक प्रविधिहरूलाई उहाँहरूले कसरी प्रयोग गरिराख्नु भएको छ, त्यसबाट उहाँहरूले सिकाइ के रह्यो त, खास गरी बेस्ट प्र्याक्टिसेस भन्छ। जस्तो कुनै एउटा प्रविधि चाहिँ कुनै एउटा देशमा चाहिँ नि प्रयोग गर्दाखेरि त्यसबाट चाहिँ फाइदा के भयो, बेफाइदा के भयो, हामीले ध्यान दिनुपर्ने कुराहरू के के रहेछन्। अब खास गरी हाम्रो फोकस त सिकाउने कसरी भन्ने कुराहरू पनि थियो नि त। त्यस कारण चाहिँ के भने अब हामीले चाहिँ अझ चाहिँ हाम्रो चाहिँ जुन क्षमता छ त्यसमा निखार ल्याउने चाहिँ त्यसबाट प्रयास चाहिँ गऱ्यौँ भन्नु पऱ्यो यसरी।
अब अलिकति यो अन्तर्राष्ट्रिय गोष्ठीलाई एकैछिन थाँती राखेर केन्द्रको कुरा गरौँ। भूमि व्यवस्थापन प्रशिक्षण केन्द्र, अब नाम आफैले पनि बुझिन्छ, प्रशिक्षण दिने तालिम केन्द्र हो होइन।
हजुर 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 हजुर।
अब अहिले यो आर्थिक वर्ष खास गरी भनौँ न तपाईँ केन्द्रको कार्यकारी निर्देशक भएर गइसके पश्चात जति पनि तालिमका गतिविधिहरू छन्, कार्यक्रमहरू छन्, त्यसलाई चाहिँ नयाँ नयाँ प्रविधिसँग जोड्ने, अलिकति सहज बनाउने, त्यहाँ जुन तालिम लिइरहेका छन् त्यस्ता व्यक्तिहरूलाई चाहिँ प्रविधि दक्ष बनाउने कुरामा तपाईँले कतिको जोड दिनुभएको छ?
अब हामीले चाहिँ सामान्यतया अब 2025 सालमा नापी तालिम केन्द्रको रूपमा चाहिँ हाम्रो भूमि व्यवस्थापन प्रशिक्षण केन्द्रको स्थापना भएको हो र त्यति बेलादेखि चाहिँ मुख्य उद्देश्य भनेको खास गरी नाप नक्सा नापी क्षेत्रको चाहिँ नि जनशक्ति उत्पादन गर्ने, क्षमता विकास भन्दा उत्पादन नै गर्ने। जस्तो म पनि त्यहीँको एउटा प्रडक्ट हो। म चाहिँ हजुर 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 संवेदनशील छ।
यो त कति संवेदनशील विषयवस्तु हेर्दा सामान्य लागे पनि भूमि प्रशासनको विषय त अत्यन्तै संवेदनशील विषय हो होइन। तसर्थ त्यस्तो क्षेत्रमा काम गर्ने व्यक्तिहरू तपाईँहरूले उत्पादन गरिरहनु भएको छ, जनशक्ति तयार पारिरहनु भएको छ, उनीहरूलाई नयाँ नयाँ प्रविधिसँग जोड्नु पनि जरुरी छ नि।
हजुर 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 त्यही म त्यही कुरा भन्दै थिएँ हजुरको। त्यसरी चाहिँ स्थापना भएको चाहिँ प्रशिक्षण केन्द्रलाई हामीले क्रमशः अब चाहिँ भूमि व्यवस्थापनका विभिन्न आयामहरू छन्, ती आयामहरूलाई पनि के भने आयामहरूमा पनि विभिन्न आयामहरूमा पनि हामीले चाहिँ क्षमता विकास गर्नुपर्छ भनेर हाम्रा जुन नियमित चाहिँ नि नापनक्सा क्षेत्रको जनशक्ति उत्पादनको बाहेक हामीले चाहिँ कार्यरत कर्मचारीहरूलाई चाहिँ खास गरी चाहिँ सरकारी क्षेत्रमा कार्यरत कर्मचारीहरूको क्षमता विकासका लागि हामीले विभिन्न किसिमका, जस्तो यो चालु आर्थिक वर्षमा हाम्रो झन्डै 22वटा चाहिँ अन्य तालिमहरू छन्, छोटो अवधिका तालिमहरू छन्, जसमा विभिन्न क्षेत्रमा चाहिँ हामीले चाहिँ नि क्षमता विकासका लागि कर्मचारीहरूलाई को क्षमता विकासका लागि त्यस्ता तालिमहरू चाहिँ सुरु गरेका छौँ नियमित बाहेकका। त्यसैले चाहिँ अब यही अन्तर्राष्ट्रिय गोष्ठी पनि के हो भने एक किसिमको चाहिँ नि कार्यरत कर्मचारीको क्षमता विकास, यहाँ काम गर्ने अनुसन्धानकर्ताहरूलाई चाहिँ एउटा अवसरको रूपमा चाहिँ हामीले उहाँहरूले चाहिँ आफूले गरेका कामलाई चाहिँ अन्तर्राष्ट्रिय कम्युनिटी समुदाय मार्फत समक्ष प्रस्तुत गर्न पाउनुभयो नि, उहाँले गरेका कामहरू चाहिँ कति क्वालिटीको छ भन्ने कुरा अरूले हेर्ने अवसर पाउनुभयो। त्यो किसिमको चाहिँ हिसाबले हामीले चाहिँ बृहत्तर क्षेत्रमा चाहिँ यसको क्षमता विकासको यसले योगदान पुर्याओस् भन्ने हिसाबले हामीले अहिले काम गरिराखेका छौँ।
अहिले नियमित सञ्चालनमा छन् तालिमहरू?
तालिमहरू नियमित सञ्चालनमा छन् र अब यो वर्षदेखि हामीले चाहिँ एउटा यो सङ्घीय संरचनामा चाहिँ हामीले अब स्थानीय तहलाई चाहिँ धेरै चाहिँ यो भूमि व्यवस्थापन क्षेत्रमा अधिकार दिएको छ। त्यसकारण हामीले चाहिँ यो स्थानीय तहको भूमि व्यवस्थापन सम्बन्धी हामीले चाहिँ प्रशिक्षण सुरु गरेका छौँ। अब पहिलो प्रशिक्षण हामीले चाहिँ काभ्रे पलाञ्चोक जिल्ला अन्तर्गतका सबै नगरपालिका गाउँपालिकाका एक दिन प्रमुख र उपप्रमुखजीहरू र बाँकी 5 दिन चाहिँ हामीले त्यहाँका प्राविधिक कर्मचारीहरूलाई हामीले तालिम दियौँ र त्यो तालिम अब हामीले चाहिँ एउटा सुदूरपश्चिम प्रदेशमा अब निकट भविष्यमा चाहिँ आयोजना गर्दैछौँ। हाम्रो उद्देश्य के भने स्थानीय तहको चाहिँ नि आवश्यकता के छ, उहाँहरूको क्षमतामा चाहिँ हाम्रो चाहिँ भूमि व्यवस्थापन प्रशिक्षण केन्द्रको नाताले चाहिँ हामीले चाहिँ केही उहाँहरूको क्षमता विकासमा अभिवृद्धिमा चाहिँ के योगदान गर्न सक्छौँ कि भनेर एउटा हामीले सिलेबस बनाएका छौँ। त्यसको परीक्षण अहिले गर्दैछौँ, त्यो उहाँहरूले मन पराउनु भएको छ र अब यसपछि हामी अर्को वर्षदेखि उहाँहरूसँग सहकार्य गरेर अझ बढीभन्दा बढी चाहिँ स्थानीय तह जुन चाहिँ यो हाम्रो नेपालको संविधानको जुन परिकल्पना चाहिँ स्थानीय तहलाई चाहिँ हरेक क्षेत्रमा चाहिँ मजबुत बनाउने चाहिँ जुन परिकल्पना छ त्यसमा चाहिँ भूमि व्यवस्थापन क्षेत्रको क्षमताका लागि हामी आफ्नो तर्फबाट भरमग्दुर तरिकाले चाहिँ योगदान दिने चाहिँ तयारीमा हामी लागिरहेका छौँ।
जस्तो भयो यहाँले सङ्घीय संरचनाकै कुरा गर्नुभयो, स्थानीय तहलाई अहिले विभिन्न सपोर्ट गरिरहेको कुरा पनि गर्नुभयो, त्यसो भए यो सङ्घीय संरचनामा केन्द्रको भूमिका चाहिँ कस्तो रहन्छ? स्थानीय तहहरूलाई डाइरेक्ट सपोर्ट गर्ने अथवा अरू किसिमको के के हुन्छ, स्पष्ट काम चाहिँ के हुन्छ?
हजुर, अब खास गरी के हो भने अब हाम्रो चाहिँ नि भूमि व्यवस्थापन प्रशिक्षण केन्द्र एक्लैले सबै स्थानीय तहको क्षमता विकासमा एकैपटक चाहिँ योगदान दिन सक्छ भन्ने चाहिँ होइन। अब भविष्यमा चाहिँ अब यसको पनि अब भूमि व्यवस्थापन प्रशिक्षण केन्द्र जस्ता चाहिँ संस्थाहरू पक्कै नै स्थानीय तहमा प्रदेश स्तरमा खुल्लान्। तर अहिलेको अवस्थामा के हो भने हामीसँग जुन हाम्रो जुन स्ट्रेन्थ छ, हाम्रो जुन कर्मचारीको हाम्रो क्वालिटी छ, जुन हामीसँग चाहिँ सामग्रीहरू छन्, ती सामग्रीहरू त्यो क्षमतालाई हाम्रा स्रोतहरूलाई चाहिँ परिचालन गरेर बढीभन्दा बढी परिचालन गरेर अनि हामी चाहिँ जति सक्छौँ हामी चाहिँ त्यतातिर योगदान दिने हाम्रो चाहिँ क्षमता विकासमा स्थानीय तहको, किन भन्दा स्थानीय तहमा भूमि व्यवस्थापनतर्फको अझै पनि अब त्यो किसिमको चाहिँ जनशक्ति चाहिँ नि आइसकेको अवस्था छैन। त्यहाँ इन्जिनियर साहबहरू, त्यहाँको चाहिँ नि ओभरसियर साहबहरू अथवा सब इन्जिनियर अथवा चाहिँ सर्वेक्षकहरू अथवा सर्वे अफिसरहरू जो जति हुनुहुन्छ उहाँहरूलाई चाहिँ त्यही क्षेत्रको भूमि व्यवस्थापनमा चाहिँ के के गर्नु पर्दो रहेछ, कसरी गर्दा उपयुक्त हुन्छ भन्ने कुरामा हामीले केही सिकाइहरू दिने प्रयास चाहिँ गरिराखेका छौँ।
जस्तो सर यहाँले भन्नुभयो स्ट्रेन्थको कुरा गर्नुभयो होइन, केन्द्रको स्ट्रेन्थको पक्ष चाहिँ के छ त?
हजुर
के छ केन्द्रसँग?
हजुर। अब हामीसँग के छ भन्दा हामी नम्बर 1 चाहिँ काठमाडौँ विश्वविद्यालय नजिकै छौँ। हामीसँग झन्डै 65 रोपनीको चाहिँ हाम्रो जग्गा छ, त्यत्रो चाहिँ कम्पाउन्ड छ, आफ्नै छ।
के केन्द्रको आफ्नै छ?
हामीसँग धेरै चाहिँ यन्त्र उपकरणहरू छन्, नाप नक्सा र भूमि व्यवस्थापनको क्षेत्रसँग सम्बन्धित चाहिँ उपकरणहरू छन्। हामीसँग कम्तीमा हामी चाहिँ 25-26 जनाको चाहिँ नि यस्तो एउटा समूह छ जसले चाहिँ हरेक विषयमा हामी प्रशिक्षण दिन चाहिँ सक्छौँ। इन्जिनियरहरू हुनुहुन्छ, अब 4 जना मेरो मातहतमा चाहिँ निर्देशकहरू हुनुहुन्छ, 20 जना जति चाहिँ प्रशिक्षकहरू हुनुहुन्छ, प्रशिक्षकहरूमा इन्जिनियरहरू हुनुहुन्छ। अब विभिन्न क्षेत्रबाट चाहिँ ज्ञान हासिल गरेको विदेशबाट पढेको चाहिँ जनशक्ति छ। त्यसै गरी चाहिँ हाम्रो 6 जना जति हाम्रो सहायक प्रशिक्षक हुनुहुन्छ। सबैजना चाहिँ यो यन्त्र उपकरण चलाउनेदेखि लिएर चाहिँ आधुनिक प्रविधिसँग चाहिँ जानकारी राख्ने चाहिँ नि एउटा चाहिँ समूह हामीसँग छ। र त्यसै गरी हाम्रा सहयोगी साथीहरू जसले चाहिँ हाम्रो तालिम प्रशिक्षणहरू सञ्चालन गर्नमा चाहिँ सहयोगी भूमिका निर्वाह पोख्त चाहिँ हाम्रो एउटा समूह छ। त्यो समूह भएको कारणले गर्दाखेरि हामी के चाहन्छौँ भने हामी प्रत्येक क्षण चाहिँ हामी कहीँ न कतै हाम्रो तर्फबाट दिन सक्ने योगदान दिइराखौँ भन्ने चाहिँ हाम्रो चाहिँ त्यो सोचका साथ, त्यो एटिच्युडका साथ हामी अगाडि बढिराखेको हुनाले मैले त्यसलाई हाम्रो भूमि व्यवस्थापन प्रशिक्षण केन्द्रको एउटा स्ट्रेन्थको रूपमा चाहिँ लिएको छु त्यसलाई।
जस्तो यहाँले थुप्रै सबल पक्ष बताउनु भयो, बलियो पक्ष होइन, यन्त्र उपकरणका कुरा, जग्गाको कुरा होइन, दक्ष जनशक्तिको कुरा, त्यसो भए काम गर्न त निकै सहज होला नि होइन?
हजुर हजुर। हाम्रो चाहिँ अहिले चाहिँ मेरो विचारमा मलाई कस्तो लाग्छ भनेदेखि नेपाल सरकारका चाहिँ नि कार्यालयहरूमध्ये चाहिँ नि हामी अहिले 42-43 जना हामी चाहिँ नि हाजिर भनौँ न कार्यरत छौँ। 43 जना कर्मचारीलाई एकै पटकमा एउटै विषयमा चाहिँ हामीले परिचालन गर्न सक्ने अवस्था हाम्रो चाहिँ छ। त्यो सबै एउटा टिमवर्कमा हामी काम गर्छौँ। मेरो काम भनेको उस्तै पऱ्यो, मेरो काम सपना देख्ने, मैले यस्तो गर्छु भन्ने र सबै कर्मचारी साथीहरूलाई चाहिँ नि अब यहाँलाई के भनौँ भने हामीले यो चाहिँ यो आधुनिक प्रविधि चाहिँ एउटा कसरी उपयोग गरेका छौँ भने हाम्रो चाहिँ हामी एउटा मेसेन्जर ग्रुप बनाएका छौँ। मेसेन्जर ग्रुप कस्तो छ भनेदेखि आज चाहिँ नि यो काम गर्ने भनेर मैले त्यहाँ लेखेँ भनेदेखि त्यो सम्बन्धित सबैले त्यो म्यासेज हेरिराख्नु भएको हुन्छ र त्यो आफै परिचालित भइसकेको हुन्छ। म अफिस केही गरी म ढिलो भयो भने त्यो काम उता सुरु भइसकेको अवस्था हुन्छ। त्यो 43 जना एउटा टिमवर्कमा चाहिँ नि यति राम्रो चाहिँ हामीले परिवर्तन ल्याउन सक्दा रहेछौँ भन्ने कुरा चाहिँ नि एउटा भूमि व्यवस्थापन प्रशिक्षण केन्द्रले अहिले उदाहरणको रूपमा चाहिँ प्रस्तुति गरिराखेको अवस्था चाहिँ छ। त्यसैले मैले चाहिँ नि हाम्रो क्षमता, हाम्रो काम गर्ने शैली सबै साथीहरूको, सबै कर्मचारी, जस्तो म त्यहाँको कार्यकारी निर्देशक भए तापनि मैले भन्ने काम मैले गर्ने भन्दा मैले भन्ने मात्रै हो र सम्पूर्ण साथीहरू चाहिँ आफ्नो क्षेत्रबाट काम गरिराख्नु भएको हुनाले हाम्रो हरेक कामहरू अहिले एकदमै चाहिँ गुणस्तरीय रूपमा र एकदमै टिमवर्कले चाहिँ सफलता ल्याउँछ। जस्तो यो अन्तर्राष्ट्रिय गोष्ठी हामीले हाम्रो परिसरमा टेन्टभित्र 2 दिनमा चाहिँ नि त्यत्रा चाहिँ सबै विदेशी पाहुनाहरूलाई समेत खुसी पारेर चाहिँ नि आयोजना गर्न सक्नु भनेको सबै टिमको चाहिँ एउटा चाहिँ नि हाम्रो स्ट्रेन्थ भएको हुनाले म चाहिँ यसमा चाहिँ एकदमै खुसी छु कि हाम्रो प्रशिक्षण केन्द्रले त्यो किसिमको चाहिँ नि वातावरण चाहिँ सिर्जना चाहिँ गरेको अवस्था चाहिँ छ।
जस्तो अब यो चालु आर्थिक वर्षका जति पनि तालिम अथवा अरू कार्यक्रमहरू छन् होइन, त्यसमध्ये तपाईँको विशेष प्राथमिकतामा परेको कार्य चाहिँ के छ त अहिले?
हजुर हजुर। अब हामीले चाहिँ यसपालि के गरेका थियौँ भने हाम्रा नियमित कार्यक्रमहरू चलिराखेकै छन्। हाम्रो जस्तो मैले निवेदन गरेँ, पहिलोचोटि हामीले चाहिँ स्थानीय तहको लागि तालिम सुरु गऱ्यौँ। त्यसै गरी चाहिँ हाम्रो के छ भन्दाखेरि सेवा प्रवेश तालिमहरू, खास गरी चाहिँ नापी विभाग अन्तर्गत अथवा अन्यत्र जुन नाप नक्सा क्षेत्रमा आउने नयाँ कर्मचारी हुनुहुन्छ उहाँलाई चाहिँ तुरुन्तै चाहिँ सेवा प्रवाह गर्न चाहिँ असहजता हुन्छ। किन भन्दा कतिपय इक्विपमेन्ट उहाँ चलाउनु भएको हुँदैन, कतिपय तरिकाहरू थाहा हुँदैनन्। त्यसकारण यो वर्ष हामीले चाहिँ सहायक जस्तो अमिन र सर्वेक्षकका लागि पनि हामीले त्यस्तो तालिम सञ्चालन गऱ्यौँ। जस्तो उहाँहरूले चाहिँ लोकसेवा त पास गर्नुभयो, तर तुरुन्तै अब जनताको सेवा गर्नुको लागि चाहिँ के कुरा सिक्नुपर्छ त भन्ने कुराहरू चाहिँ हामीले त्यो किसिमको तालिमहरू दियौँ। यो चाहिँ हामीले पहिलोपटक गऱ्यौँ। त्यसै गरी हाम्रो अफिसरहरूको लागि अब यो वर्ष अफिसरहरू आउनुभयो भने नयाँ अफिसरहरूको लागि हामीले तालिम दिन्छौँ, स्थानीय तहको लागि तालिम दियौँ। यति मात्र होइन, हामीले चाहिँ के गर्यौँ भनेदेखि हामी प्रशिक्षकहरू हामीले पनि त हामीले पढाउने शैली ठिक छ कि छैन त, हाम्रो शैली पनि ठिक हुनु पऱ्यो नि पढाउने त। हामीले एक हप्ता चाहिँ हाम्रो साप्ताहिक रूपमा हामी कार्यालयमै बसेर हामीले चाहिँ नि आवासीय चाहिँ प्रशिक्षक प्रशिक्षण कार्यक्रमहरू गऱ्यौँ, ताकि चाहिँ हाम्रो मेरो चाहना अथवा हाम्रो टिमको चाहना के छ भने हामी पहिला सक्षम हुनुपर्छ, हाम्रो क्षमता चाहिँ नि यस्तो हुनु पर्यो कि सिक्ने मान्छेले यस्तो किसिमको टिचरले पढाउँदा पो हाम्रो क्षमता विकास हुन्छ भन्ने उहाँहरूलाई अनुभूति हुनु पर्यो। त्यो किसिमको सोच राखेर हामी चाहिँ काम गरिराखेका छौँ। त्यसमा चाहिँ हाम्रो बढी ध्यान चाहिँ अहिले छ।
आगामी कार्ययोजना थप केही छ उल्लेख गर्नुपर्ने?
आगामी कार्य हजुर, एउटा त अब यहाँलाई के निवेदन गरौँ भने हामी अहिले विश्वविद्यालयहरूसँग जस्तो खास गरी तत्काललाई हामीले काठमाडौँ विश्वविद्यालयसँग, त्यसै गरी हाम्रो सिटिभिटीसँग सहकार्य गरेर केही हाम्रा चाहिँ शैक्षिक कार्यक्रम सञ्चालन गरिराखेका छौँ। काठमाडौँ विश्वविद्यालयमा अहिले हामीले मास्टर डिग्री चाहिँ यो जियो इन्फर्मेटिक्समा र ल्यान्ड एडमिन सुरु हुँदै कक्षा सञ्चालन हुने अवस्थामा छ। अब विगत 14-15 वर्षदेखि नै हामीले चाहिँ नि यो बी जियोमेटिक्स इन्जिनियर सुरु गर्दैछौँ। सिटिभिटीसँग हाम्रो डिप्लोमा सञ्चालनमा रहेको छ। र त्यसै गरी हामीले चाहिँ आगामी जस्तो अस्ति गोष्ठीको क्रममा पनि हामीले त्रिभुवन विश्वविद्यालय अन्तर्गत चाहिँ जुन मास्टर डिग्री सञ्चालनमा त्यसको चाहिँ यो करिकुलम डेभलपमेन्टमा नै हामीले योगदान दियौँ। त्यसैले हामी यसै गरी चाहिँ हामी सहकार्य गरेर चाहिँ शैक्षिक संस्थाहरूसँग सहकार्य गरेर हामी चाहिँ यो नेपाल सरकारले भूमि सम्बन्धी लिने नीतिहरूको चाहिँ त्यो पोलिसी रिसर्चमा पनि हामीले चाहिँ योगदान गरेर रिसर्च अध्ययन अनुसन्धान गरेर त्यसलाई चाहिँ योगदान पुर्याउने, स्थानीय तहको क्षमता विकास गर्ने र हामीले दिने चाहिँ जुन जति पनि प्रशिक्षणहरू छन् त्यसले तुरुन्तै कुनै चाहिँ टेन्जिबल चाहिँ आउटपुट इम्प्याक्ट देखाउने किसिमले चाहिँ हाम्रो चाहिँ प्रशिक्षण होस् भन्ने गरी चाहिँ हामी त्यता आफ्नो क्षमता विकासमा पनि हामी लागिराखेका छौँ।
कार्यकारी निर्देशकज्यू, हामी कार्यक्रमको अन्त्यतिर आइपुगिसकेका छौँ। अन्त्यमा अरू थप के भन्न चाहनुहुन्छ कार्यक्रम हेरिरहनुभएका दर्शकलाई?
हजुर, अब मेरो चाहिँ निवेदन खास गरी स्थानीय तहलाई के छ भनेदेखि यहाँहरूलाई चाहिँ भूमि व्यवस्थापनको क्षेत्रमा चाहिँ यदि केही प्रशिक्षणहरू आवश्यक छन् भनेदेखि हामीसँग चाहिँ यहाँहरू सम्पर्क गर्नुहोस्। हामी हाम्रा नियमित कार्यक्रम बाहेक पनि यहाँहरूलाई चाहिँ केही योगदान दिन सक्ने अवस्थामा हामी छौँ, त्यो क्षमता हामीसँग छ। र त्यसै गरी अन्य सरकारी निकायहरूमा नापी विभाग हाम्रो खास मेन हाम्रो चाहिँ स्टेक होल्डरमा नापी विभाग, भूमि व्यवस्थापन तथा अभिलेख विभाग लगायतका विभागहरू छन्। ती बाहेक पनि अन्यत्र पनि जाने यो नाप नक्सा क्षेत्रमा काम गर्ने, भूमि व्यवस्थापन क्षेत्रमा काम गर्ने चाहिने कर्मचारीहरू हुनुहुन्छ। उहाँहरूको क्षमता विकासको लागि पनि यदि यहाँहरू कसैले आवश्यक छ भने भूमि व्यवस्थापन प्रशिक्षण केन्द्रमा चाहिँ यहाँले सम्पर्क गर्नुभयो भने हामी यो वर्षको नियमित कार्यक्रममा कति त्यसलाई समेट्न सक्छौँ र आगामी वर्षको हामी कार्यक्रम बनाउँदाखेरि चाहिँ त्यो किसिमले चाहिँ राम्रा कार्यक्रमहरू अगाडि बढाउनेछौँ भन्ने म चाहिँ विश्वास दिलाउन चाहन्छु। र त्यसै गरी चाहिँ यो जुन हामीले चाहिँ सफलतापूर्वक सम्पन्न गरेको चाहिँ यो अन्तर्राष्ट्रिय गोष्ठी छ, यसको बारेमा पनि यहाँले चाहिँ जुन कुरा राख्ने अवसर दिनुभयो यहाँलाई फेरि यसको लागि धेरै धन्यवाद पनि दिन चाहन्छु।
हस्, महत्त्वपूर्ण विचार र यहाँको समयको लागि म पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँलाई।
हस्, धन्यवाद। हस् हस्, नमस्कार।
हस्, दर्शकवृन्द, भूमि व्यवस्थापन प्रशिक्षण केन्द्र धुलीखेलले नेपालमा पहिलो पटक अन्तर्राष्ट्रिय स्तरको 2 दिने गोष्ठी खास गरी केन्द्र आफैले आयोजना गरेको थियो। यो गोष्ठीको प्रभावकारिता, उपलब्धि अनि केन्द्रका चालु आर्थिक वर्षको गतिविधि लगायतको विषयवस्तुमा केन्द्रित रहेर यही भूमि व्यवस्थापन प्रशिक्षण केन्द्रका कार्यकारी निर्देशक गणेश प्रसाद भट्टज्यूसँग आजको टुडे संवादमा हामीले विशेष कुराकानी गर्यौं। उहाँसँग गरिएको यो संवादसँगै आजको प्रस्तुतिबाट यहाँहरूमाझ हामी बिदा हुन चाहन्छौँ। हवस् त, नमस्कार।